सबैलाई नमस्कार। फेरि विशेष त के भने अहिले अशोकजीहरू आइकन नेपाली सङ्गीतलाई चाहिँ उँभो लगाउने हो भने र नेपाली सङ्गीतको श्रीवृद्धि गर्ने हो भने नेपालभित्र रहेका सम्मको चाहिँ विभिन्न जात जातिको विभिन्न कल्चरहरूलाई हामीले अवलोकन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो विकासका निमित्त चाहिँ यो खालको कार्यक्रमले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा हो। अझ हामीले प्राज्ञज्यूलाई के पनि
हामीसँग जम्मा एक महिना मात्रै टाइम थियो र हाम्रो त्यहाँ चाहिँ हाम्रो सबै सल्लाह अनुसार कार्यक्रम काठमाडौँ गरौँ भन्नु उहाँले, किनभने अब एक महिना पिरियड छ, सकिँदैन भन्नुभयो। तर मैले चाहिँ अब आएर यहाँ चाहिँ सम्पर्क गरेँ। यो किन पनि थियो भने जस्तो मलाई एक नम्बरमा यो मेरो चाहिँ अब एक नम्बर भनेको मेरो आफ्नो प्रदेश स्तरीय कस्तो पनि हुन्छ भने अब अलिकति सेन्ट्रल हिसाबले पनि भयो, अलिकति अब काम गर्न सजिलो थियो, मैले इटहरीमै गरौँ भनेको थिएँ।
उहाँले भन्नुभयो कि म त त्यो ठुल्ठुलो पद चाहिँ लुकाउनु खोज्छु, उहाँले देखाउनु खोज्छ कि, त्यही भएर म चाहिँ अनि यता सङ्गीत साधना प्रतिष्ठानको चाहिँ अध्यक्ष। ए यो प्राज्ञ सभामा यो पास गरेको कार्यक्रम अनि जस्तो उहाँहरू भनेर कार्यक्रम गरेका थियौँ, त्यही हिसाबमा यो अब कति अहिले सम्हालेको प्रतिष्ठानको बजेट र अहिले हतारमा गर्दाखेरि हामीसँग के के पुग्यो, के के पुगेन, कमी कमजोरी पक्कै होला। यसलाई चाहिँ अब कमीहरूलाई चाहिँ झाँपी। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यक्रम र सङ्गीत एक नम्बर प्रदेश स्तरीय कार्यक्रम इटहरीमा गर्न लागिरहेका छौँ। यसमा अब।